कार्की आयोगको प्रतिवेदनमा दोषी देखाएपछि प्रधान सेनापतिको हुङ्कार, नेपाली सेना स्वत सडकमा उत्रिने संस्था ठाने, भोलि के होला? नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले जेनजी आन्दोलन क्रममा भएको घटनाबारे छानबिन गर्न गठित आयोगलाई नेपाल सरकार मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिको निर्णयबाट मात्र सेना परिचालन हुने स्पष्ट संवैधानिक व्यवस्था रहेको स्मरण गराएका छन्। सिग्देलले नेपाली सेना स्वत सडकमा उत्रने संस्था नभएको बताउँदै सेनाले किन केही नगरेको भन्नु अत्यन्तै अन्यायपूर्ण हुने बताउँछन्। प्रहरीलाई आदेश दिने निकाय छ, तर सेनालाई आदेश दिने भनेको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिको निर्णय नै अन्तिम हो। मन्त्री परिषदको सिफारिस गरेर राष्ट्रपतिले निर्णय गरेपछि सेनाले काम नगरेको भए गुनासो गर्ने ठाउँ छ। जति बेला निर्णय भयो सेनाले नै देशको अवस्था आफ्नो नियन्त्रणमा लिएको उनको जिकिर छ। भदौ 23 र 24 गतेको आन्दोलनमा कार्की आयोगले तयार पारेको प्रतिवेदनमा भदौ 23 र 24 गते भएको आन्दोलन र नरसंहारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल दोषी रहेको भन्दै प्रतिवेदन तयार पारेको थियो। उक्त प्रतिवेदन सार्वजनिक भए पछाडि प्रधान सेनापति अशोक सिग्देलले सेना स्वत सडकमा उत्रने संस्था नभएको जिकिर गरेका छन्।